तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको अध्ययनमा हामी भजनसंग्रह 65 आज हामी हेर्न जाँदैछौँ। त्योभन्दा अघि प्रिय श्रोता, तपाईँ संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईलाई पनि कहिलेकाहीँ यस्तो लागेको होला कि तपाईँको प्रार्थना आकाशै नछिरी फर्किएको छ, भन्नाले कि तपाईँले रात दिन प्रार्थना गर्नुभयो तर परमेश्वरले जवाब दिनु भएन। तर आजको भजनसंग्रह 65 जसलाई हामी अध्ययन गर्न जाँदैछौँ, यसले तपाईलाई एउटा सुनौलो सत्य सिकाउँछ कि परमेश्वरको पर्खाइ प्रशंसा बिना अधुरो हुन्छ र प्रशंसा बिनाको प्रार्थना सुक्खा हुन्छ। आज हामी भजनसंग्रह 65 को पहिलो दुई पदहरूमा हामी अध्ययन गर्न जाँदैछौँ। त आउनुहोस्, पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, सियोनमा तपाईंलाई प्रशंसाले पर्खिरहेछ र तपाईंको लागि हाम्रा सबै भाकल पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाईं कहाँ नै सबै मानिसहरू आउनेछन्।
आमेन। अब यो भजन पनि राजा दाउदले लेखेका थिए। प्राय मानिन्छ कि दाउदकै रचना हो भनेर। अनि कहिले लेखियो त? हुनसक्छ मानिएको छ कि इस्राएलले परमेश्वरबाट ठुलो विजय पाएपछि वा अनिकालपछि वर्षा भएर बाली लहलहाएपछि। तर यसको गहिरो अर्थ के हो त? यो हो कि यो भजन प्रशंसा र प्रार्थना बीचको अटुट सम्बन्धको बयान हो। भजन रचयिताले सियोन यानि परमेश्वरको निवासस्थानमा मानिसहरू प्रशंसाको साथ परमेश्वरको पर्खाई गर्दा सबै भाकल पुरा हुने विश्वास गरे। अर्थात् परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि हाम्रो तर्फबाट पनि एउटा तयारी चाहिन्छ, त्यो हो प्रशंसा र पर्खाई। पहिलो पदमा हामी पढ्छौँ कि हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि हाम्रा सबै भाकल पुरा हुनेछन्। यहाँ एउटा महत्त्वपूर्ण शब्द छ, प्रशंसाले पर्खिरहेछ। साधारण पर्खाई होइन, प्रशंसा भएको पर्खाई। हामी प्राय परमेश्वरको पर्खाइलाई मौन बसेर रुने बेला सम्झन्छौँ, तर बाइबलको पर्खाई फरक छ। भजनसंग्रह 37:7 लेखिएको छ कि प्रभुको सामु मौन बसेर उहाँको भरोसा राख। तर यहाँ मौनता दबिएको मौनता होइन, प्रशंसा गर्ने मौनता। अर्थात् परमेश्वरले आफ्नो बाटोमा काम गरिरहँदा हामी उहाँको गुणगान गाइरहन्छौँ। दोस्रो पदमा हामी पढ्छौँ कि हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। परमेश्वरको एउटा नाम यहाँ खुल्छ, प्रार्थना सुन्नुहुने। हिब्रू भाषामा मूलमा हेर्ने हो भने सोमय तैफिल्ला, मतलब परमेश्वर प्रार्थनाप्रति सक्रिय रूपमा ध्यान दिनुहुन्छ। उहाँ केवल सुन्नुहुन्छ मात्र होइन, उत्तर दिनुहुन्छ। प्रभु येशूले भन्नुभयो नि मत्ती 7:7, ढोका ढकढक्याऊ तिमीहरूको लागि खोलिनेछ। यहाँ सबै मानिस आउनेछन् भन्नुको अर्थ अन्य जाति पनि परमेश्वरको उपासनामा सहभागी हुनेछन् र यो एउटा अद्भुत भविष्यवाणी हो। यी दुई पदहरूले हामीलाई तीनवटा ठुला सत्यहरू पनि उजागर गर्छन्। पहिलो कुरा, परमेश्वरको नियति। उहाँ प्रशंसाको पर्खाई गर्नुहुन्छ। उहाँ घमण्डी हुनुभएको होइन, तर प्रशंसा गर्दा हाम्रो आँखा आफ्नो समस्याबाट हटेर उहाँको सामर्थ्यमा टाँसिन्छ। बुझ्नुहोला, प्रशंसा हतियार हो। यसले नरकको अँध्यारोलाई तोड्छ। पावल र सिलासले जेलमा प्रशंसा गर्दा जेलका ढोका खुलेका थिए। र दोस्रो कुरा यसले हामीलाई के सिकाउँछ भन्दाखेरि मानवको स्थिति। आज हामी मानव जाति अनिश्चित परिस्थितिसँग डराउँछौँ, तर भजन रचयिताले भन्छन् हाम्रा सबै भाकल पुरा हुने भनेर लेखेका छन्। अर्थात् हामीले परमेश्वरलाई गरेका बाचा पुरा गर्न उहाँले हामीलाई सहारा दिनुहुन्छ। यो नियमको कुरा होइन, अनुग्रहको कुरा हो। र तेस्रो कुरा हामी यसबाट के सिक्छौँ? विश्वास र पर्खाई। प्रशंसा बिनाको पर्खाई अधीरता हो, तर प्रशंसा सहितको पर्खाईमा हामी उहाँको उपस्थितिमा रमाउँछौँ। तपाईँ एउटा महान लेखकले पनि भनेका छन्, C.S. लुइसले भनेका छन् कि हामी प्रशंसा गर्छौँ र त्यसपछि परमेश्वर नजिक आउँछौँ जस्तो होइन, बरु प्रशंसा नै परमेश्वरको नजिक हुनुको साधना हो। त्यसकारण प्रिय श्रोताहरू, हामी देख्छौँ हाम्रो देश नेपालका गाउँहरूमा वा अरू व्यक्तिहरू पनि सबैजना विदेश जानको लागि एकदम हतार छन्। परिवार टुटिरहेको छ, महँगाई गर्जो छ। यस्तोमा हामी भन्छौँ प्रार्थना गरेँ तर केही पनि भएन। तर प्रश्न छ यहाँ कि के तपाईँले प्रशंसाको साथ प्रार्थना गर्नुभयो? एउटी दिदीले रोगमा प्रभु मलाई चङ्गाई गर्नु, चङ्गाई गर्नु मात्र भनिन्, तर भजनसंग्रह 65 बमोजिम पहिले उहाँको प्रशंसा गाउनु भनेको प्रभु मेरो सास फेर्न नसके पनि तपाईँ आश्चर्यकर्मी हुनुहुन्छ, ध्यान दिनुहोला। अनि त्यसपछि उहाँले अद्भुत शान्ति पाउनुभयो। यो भएको घटना हो। यसकारण आज तपाईँको घर, परिवार, व्यवसाय, पढाइ जहाँसुकै पर्खाइको बेला होस्, प्रशंसा भएको पर्खाइ आरम्भ गर्नुहोस्। परमेश्वरले आफ्नो समयमा उहाँले दिएको प्रतिज्ञालाई पुरा गर्नुहुनेछ। यसकारण प्रिय श्रोताहरू, के तपाईँलाई थाहा छ, जब तपाईँ प्रशंसा गर्नुहुन्छ तपाईँको निम्ति स्वर्गको ढोका खुल्छ। जब तपाईँ पर्खिरहेछु प्रभु भन्नुहुन्छ, त्यो मात्र समय बिताउनु होइन, त्यो बिउ रोप्नु हो। भजनसंग्रह 65 अनुसार तपाईँको प्रशंसा तपाईँको धरोहर हो। तपाईँले सोच्नुभयो कि प्रार्थना असफल भयो होला, तर परमेश्वरले प्रशंसा सुन्नुभयो भने प्रार्थनाको ढोकाहरू खुल्छ। अहिले तपाईँको ओछ्यानको छेउमा, कामको ठाउँमा, बसमा मुखले होइन मनले भन्नुहोस्, प्रभु साँच्ची नै तपाईँ सबै आदर अनि प्रशंसाको योग्य हुनुहुन्छ, म तपाईँलाई पर्खन्छु। तपाईँ मौन होइन, मेरो प्रार्थना सुन्दै हुनुहुन्छ, यसकारण म गाउनेछु भन्ने प्रार्थना गर्नुहोस्। त्यसो गर्नुहोस् र हेर्नुहोस् कसरी तपाईँको बोझ हल्का हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको अपार प्रेमको लागि प्रभु। साँच्चै नै केवल तपाईँ सबै आदर अनि महिमाको योग्य हुनुहुन्छ प्रभु। पिता, हाम्रो जीवनमा धेरै कमीहरू छ, हाम्रो जीवनमा धेरै समस्याहरू छ, तर प्रभु हाम्रो प्रार्थना तपाईँले सुनिरहनु भएको छ। हामीलाई प्रत्येक क्षण तपाईँ अगुवाई गर्दै हुनुहुन्छ। धन्यवाद गर्दछौँ तपाईँका हरेक भलाइहरूका लागि, धन्यवाद गर्दछौँ तपाईँका आशिषको लागि प्रभु, जुन तपाईँले हाम्रो जीवनमा दिनुहुन्छ प्रभु। हामी हाम्रो प्रार्थना प्रभु, कहिलेकाहीँ जब हामीलाई लाग्छ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छैन, त्यस्ता क्षणहरूमा पनि प्रभु तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्, तपाईँको लागि पर्खन हामीलाई सिकाउनुहोस् प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।